लु, अब यो हाम्रो है सबैभन्दा ठुलो महान चाड दसैँ त आइसकेको छ होइन। यो तापाको अचार, तापाको अचार भन्दा कतिले फेरि त्यो के हो, भुटेको भात खाने भन्दाखेरि चाहिँ उयो भन्छ नि त, खाँदिनँ भन्छ नि त। एकछिनमा फेरि फ्राइड राइस खाने भन्दा चाहिँ आम त्यो त मेरो फेभरेट हो नि भन्छ नि त हो। त्यही भएर यो ब्याम्बो सुट भनौँ न होइन, कि के भन्छ त्यसलाई?
Bamboo shoot, bamboo shoot.
Bamboo shoot अचार होइन। अब तापाको भन्दा कतिले मन पर्दैन भन्नु पनि सक्छ। यहाँ हामी दसैँको लागि चाहिँ ब्याम्बो सुटको अचार यी एकदम लोकल फर भोकल भन्ने चाहिँ इस रेडी भइसक्यो यी होइन। हामी त्यो कहाँ कहाँबाट प्याक भएको अचारहरू खान्छौँ, त्यो कसरी बनाएको हुन्छ, कहिले प्याक गरेको हुन्छ। तर यसो जोस र जाँगर छ भने चाहिँ यसरी होइन यी गाउँमै आफ्नो फलेको अर्ग्यानिक तामाको अचार होइन उयो गऱ्यो भने चाहिँ एकदमै राम्रो हुन्छ हो। अब के गर्नु, फेरि अर्डर गर्नुहुन्छ भने गर्नु भन्नु पनि फेरि आफूलाई नपुग्ला छ। योपालि चाहिँ अर्डर लिँदिनँ हो, अब अर्को पालिदेखि चाहिँ अझै धेरै बनाएर अर्डर लिने ट्राई गर्छु। अहिले त अब पाहुनापातहरू आउँदा ओर्दा आफूलाई उयो हुन्छ होला होइन। यी तामाको अचार मात्रै होइन, यहाँ फेरि राउन्ड चिल्ली, डल्ले खोर्सानी भन्यो भने फेरि त्यही हो, हामीलाई सबै इङ्ग्लिसमा सुन्ने बानी भएको छ कि हामी मान्छेलाई। राउन्ड चिल्ली, यो लोकल राउन्ड चिल्लीमा हालेर तामाको अचार विभिन्न मरमसला हालेर चाहिँ यसरी बनाइएको छ है। लु लु, तपाईँहरूले पनि हेर्नुहोस्, लु दसैँ चाहिँ झलल हुने भयो। यत्तिको तामाको अचार छ भने त मासु चाहिँदैन नि, खसी क्यान्सल हुन्छ नि। लु देखाइदिनु त, लु थुकाल हो कतिजनाको, बन्द गरिदिनु भिडियो।